स्वभाव, आचरण, भविष्य आदि हेर्ने क्रममा आज अग्नि गोरु वर्ष, अग्नि तत्व गोरु वर्ग, यसलाई बुद्धिस्ट ज्योतिष पुस्तकमा मेलाङ भनिन्छ। आज यो मेलाङ अथवा अग्नि गोरु वर्गको विषयमा चर्चा गर्न गइरहेको छु। यसको विषयमा सुरु गर्नुभन्दा अगाडि म तपाईहरूलाई एउटा स्पष्टीकरण गर्न चाहन्छु कि कोही कोही दर्शकहरूले कमेन्ट्समा के लेख्नु भएको पायो भने गोरु वर्ग होइन गाई वर्ग हो भनेर भन्नुभएको छ। तर ज्योतिष पुस्तकमा लाङ भनेर लेखेको पाइन्छ। लाङलाई नेपाली भाषामा गोरु भनिन्छ र गाईलाई भलाङ भनिन्छ। ज्योतिष पुस्तकमा भलाङ भनेको छैन, लाङ भनेर लेखेको छ। त्यसकारण मेरो विचारमा गाई वर्ग भन्नुभन्दा गोरु वर्ग भन्नु सही होला जस्तो लागेको छ। तर गाई वर्ग भने पनि गोरु वर्ग भने पनि त्यसमा त्यति धेरै फरक पर्दैन। अब आजको विषयलाई सुरु गर्नुपर्दा यो अग्नि गोरु वर्गको मान्छेको विषयमा के लेखेको छ भने मेमो लाङजी लोर्केबा त्यही सिकाने लु त नि छे भनेको छ। यो गोरु वर्गको मान्छे प्रायःजसो शरीर अलिक ठुलो खालको हुने रहेछ। यो वर्गको मान्छे सुत्नु धेरै मन पराउने स्वभावको हुन्छ भनेको रहेछ। त्यसपछि सेपा मिसल्ला मिकी ओङबोयाङ स्यान भनेको छ। यो गोरु वर्गको मान्छे त्यति बढी बुद्धिमानी नहुने रहेछ अथवा तेजिलो बुद्धि भएको छैन भनेको रहेछ। यो अग्नि गोरु वर्गको मान्छे आँखा पनि अलिकति कमजोर छ भनेको रहेछ। त्यसपछि सेनोर लोङचो छेला क्युर्दे छे भनेको छ। यो अग्नि गोरु वर्गको मान्छेमा धन सम्पत्ति, रुपियाँ पैसा आदि पनि राम्रो हुने रहेछ भनेर बताएको छ। तर यो वर्गको मान्छे मादक पदार्थ सेवन गर्न अति धेरै मन पराउने स्वभावको हुन्छ भनेको रहेछ। त्यसै गरी टो रिङ रिसायो भने धेरै लामो समयसम्म रिसाइबस्ने यस्तो स्वभावको छ भनेको रहेछ। ड्याङ छेला घङ्ग्यु रिङ पनि लेखेको छ। यो अग्नि गोरु वर्गको मान्छे एकदमै कन्फिडेन्ट खालको हुन्छ। जुन काम गरे पनि त्यसमा विश्वास त भएर काम गर्ने अनि दीर्घकालीन सोच विचार भएको हुन्छ भनेको छ। क्षणिक फाइदालाई नहेरेर दीर्घकालीन फाइदाको लागि दूरदर्शी भएर योजना बनाई काम गर्ने स्वभावको हुन्छ भनेर लेखेको छ। त्यसपछि ढा त डे नोपा न्युङ भनेको छ। सबभन्दा राम्रो कुरो के छ भने यो अग्नि गोरु वर्गको मान्छेलाई दुश्मन र शत्रुले हानि गर्न सक्दैन भनेको रहेछ। दुश्मन र शत्रुले हतपत छुन नसक्ने, आक्रमण गर्न डराउने खालको हुन्छ र त्यो सँगसँगै यो वर्गको मान्छेलाई भूत प्रेतले पनि त्यति धेरै हानि गर्न सक्दैन, सजिलैसँग आक्रमण र प्रभाव पार्न सक्दैन भनेको रहेछ। दुश्मन र भूत प्रेतले हानि कम गर्छ भनेको छ। अनि यो अग्नि गोरु वर्गको मान्छेलाई कुन रोगले सताउने सम्भव छ भने नेने बेठी तङ डेवाना भनेको छ। तपाईलाई फोक्सो सम्बन्धी रोगहरू लाग्न सक्ने, त्यस्तै गरी जन्डिसको रोगहरू लाग्न सक्ने, घाँटी दुख्ने जस्ता रोगहरू लाग्न सक्छ भनेको रहेछ। त्यसपछि यो वर्गको मान्छेले कस्तो रङको लुगा कपडा र सरसामान अनि गहरगहना प्रयोग गर्दा राम्रो हुन्छ भने गोदा गेन्छा खदोक मर्पोदङ सेर्पो जङ्कुई रिक्चे ठो भनेको छ। तपाईलाई रातो, पहेँलो र हरियो रङको लुगा कपडा लगाउँदा राम्रो देख्ने फलिफाप हुने रहेछ भने सरसामान र गरगहना लगाउनु परे पनि अथवा किन्नु परे पनि यो रातो रङ, पहेँलो रङ र हरियो रङको सामानहरू, गरगहनाहरू छनौट गरी प्रयोग गर्नुभयो भने ठुलो लाभ र फलिफाप हुन्छ भनेर बताएको छ।
त्यसपछि यो अग्नि गोरु वर्गको मान्छेले कुन कुन वर्गको मान्छेसँग बिहे गर्नु मिल्दैन भने न्यन्दु लुक लोबतङ, लाङ लोबतङ, यो लोबतङ, फाग लोबा, खी लोबा चेला देव मिरुङ भनेको छ। यो अग्नि गोरु वर्गको मान्छेले बेडा वर्गको मान्छेसँग बिहे गर्नु मिल्दैन भनेको छ। त्यस्तै गरी गोरु वर्गको मान्छेसँग पनि बिहे गर्नु मिल्दैन भनेको रहेछ भने खरायो वर्गको मान्छेसँग पनि बिहे गर्नु नमिल्दो रहेछ। त्यस्तै गरी यो अग्नि गोरु वर्गको मान्छेले सुँगुर वर्गको मान्छेसँग पनि बिहे गर्न नमिल्ने रहेछ र कुकुर वर्गको मान्छेसँग पनि बिहे गर्नु मिल्दैन भनेको रहेछ। किनभने गोरु वर्ग र बेडा वर्गको मान्छे बिहे गरे के हुन्छ भने लाङ लुक छोङफम जुङसे टाक भनेको छ। यसको मतलब गोरु वर्ग र बेडा वर्गको मान्छे बिहे गर्यो भने जीवनमा त्यति राम्रो व्यापार व्यवसाय हुँदैन भनेको छ। व्यापार व्यवसायमा घाटा पर्छ भनेको छ। यसै गरी अग्नि गोरु वर्ग र गोरु वर्ग पनि बिहे गरे के हुन्छ भने लाङनाङ रिग्यु क्योन्जेन जुङ भनेको छ। गोरु वर्ग र गोरु वर्ग बिहे गर्यो भने अपाङ्ग सन्तानहरू जन्मिन सक्छ भनेको रहेछ। अनि यसै गरी गोरु वर्ग र खरायो वर्ग पनि बिहे गर्यो भने के हुन्छ भने बाधा विघ्नहरू आउन सक्छ भनेको रहेछ। अनि यो अग्नि गोरु वर्गको मान्छेले कुकुर वर्ग र सुँगुर वर्गको मान्छेसँग पनि बिहे गर्नु हुँदैन। यदि बिहे गर्यो भने के हुन्छ भने लाङला खिपक पुसोका भनेको छ। यदि अग्नि गोरु वर्गको मान्छेले कुकुर वर्गको मान्छे र सुँगुर वर्गको मान्छे कुनैसँग बिहे गर्यो भने सन्तान जोगाउन अलिक गाह्रो पर्छ भनेको रहेछ। त्यसकारण यी वर्गको मान्छेसँग सकेसम्म बिहे नगर्ने र गरिसकेको छ भने पनि त्यसबाट हुने समस्या र बाधा विघ्नलाई हटाउनको लागि ज्योतिष शास्त्रको पक्षी विवाह ज्योतिषमा हेरेर के कस्तो पूजापाठ गर्नुपर्ने रहेछ त्यो गर्नु जरुरी देखिन्छ। यो अग्नि गोरु वर्गको मान्छेले आफ्नो घरको ढोका र सुत्ने सिरानी कुन दिशामा गर्दा राम्रो हुन्छ भने दोखिमकी गो त न्याल्सै न्याने शर छोक्सु तेन्न सङ भनेको छ। तपाईले पूर्व दिशातिर घरको ढोका निकाल्ने र सुत्दा पनि पूर्व दिशातिर सिरानी लगाएर सुत्नुभयो भने राम्रो हुन्छ भनेको छ। छेछे धुन्चु धुन्चिकला पर्चे ङातङ पुचिक पुनी योङ भनेको छ। तपाई 71 वर्ष हुँदाखेरि 5वटा बाधा विघ्न आउने रहेछ। त्यस बेला तपाईले आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्ने रहेछ र बाधा विघ्न हटाउने पाठ पूजा पनि गर्न लाउनु पर्ने रहेछ। र तपाईको जम्मा एउटा अथवा दुईजनासम्म बालबच्चाहरू हुन्छ भनेर यस ज्योतिष पुस्तकभित्र बताएको छ।